यो निर्मलीले है मेरो खालि मोनिटाइज भएन, मोनिटाइज भएन, राम्रो भ्लग बनेन भन्यो है। यो भ्लग यसलाई पोस्ट गर्यो भने त खर्लक्कै डलर झर्छ। अब चाहिँ छोड्यौ लु, मैले तिमीलाई भनिदिएर ल्याएँ है। डलर त हेर, आकाशबाट पानी खसे चाहिँ झर्छ। अहिले हामी कहाँ आयो भन्ला है, हामी चाहिँ अब झ्याप्ले खोलातिर अब त्यो अस्ति नै एउटा डाँडो खस्यो भने सुनेको थियो नि, कतिवटा गाडी सबै झ्याप्प पुग्यो भनेको, त्यसको नजिक नजिक आयो हामी सुरुङ मार्गतिर है। अब यहाँबाट चाहिँ फुट्ट यहाँबाट एउटा पालबाट छिरेर काठमाडौँमा अर्को पालमा फुट्ट निस्किन मिल्ने गरेर सुरुङ मार्ग बनाएको छ है। त्यो केपी ओलीले चाहिँ ए यस्तो अब के के हुन्छ के के हुन्छ नेपालमा भनेको है, पुरा डाँडा पाल पार्ने हुने रहेछ क्या अहिले त। खै यस्तो कुरो बुझ्दा चाहिँ त्यो मेरो निरुलाई उद्घाटन गर्न पठाइदियो है भनेर भन्थ्यो मलाई। खै त निरुको फुर्सद छैन, फेरि केपीले गर्दा भन्नु ऊ हेर कस्तो राम्रो राम्रो छ क्या हाम्रो नेपालको है, नेचुरल ब्युटी भन्छ यसलाई है। यो चाहिँ आफै बनाएको हेर, विदेशतिर पऱ्यो भने चाहिँ कति खर्च गरेर यस्तो बनाउँछ नि भाइ मान्छेले। हाम्रो स्विजरल्यान्ड भन्छ बनाउँछु भन्छ, स्विजरल्यान्ड बनाउँछु भन्छ। हाम्रो त स्विजरल्यान्ड भन्दा नेपाल आफै राम्रो छ कि, तर यहाँ के गर्नु नेताहरू चोरै चोर भयो मुढा।
पुवाल सुरु भयो। पुवाल पुवाल
अब यही हो हेर, त्यो डाँडा काटेर बनाएको पाल सुरुङ भन्दो रहेछ है। त्यो पाल बनाएको चाहिँ यहीँनिर हो हेर है। अब उताबाट आउँदाखेरिमा चाहिँ माथि हुन्थ्यो, अहिले चाहिँ हामी तलबाट जान्छ, एउटा पालबाट यताबाट जान्छ, उताबाट आउँछ कि यो। यसमा चाहिँ त्यो दुई खुट्टे त्यो भटभटी चाहिँ छिर्न दिँदैन रे है, चार खुट्टे मात्रै अथवा त्योभन्दा ठुलो जान्छ रे, त्यस्तो खाले रहेछ है। यहाँबाट पाल छ, यो पालबाट फुट्ट गयो भने उता फुट्ट उतापट्टि के भन्छ त्यो नैकाप भन्ने ठाउँमा निस्किन्छ कि होइन हौ। के भयो त्यो हाम्रो आजको यो रातो भाले चढेर आएको, यो भालेले पनि घरिघरि बाँच्दैन क्या म त।
बाँच्नै पुवालबाट जानु दिँदैन अहिले त।
त्यो पालबाट हेर, भोलि पर्सि आउनु पर्छ तेरो गाडीमा हेर नानी है।
मेरै गाडीमा आउने।
ए रातो भाले चढेर आउँला क्या हामी है। दुई खुट्टा दिँदैन यहाँ, दुई खुट्टे खै त्यो सुरक्षाको लागि हो के हो थाहा भएन।
किन नदिने?
दुई खुट्टे नदिनु भएपछि त मैले यसो घुम्न जाम्ला भनेको, दुई खुट्टेले नदिनु भयो। ए ठुलै भयो यो भ्लग भन्ने पनि है। लु हेर
ल गाडी हिँड्दैछ सरर, रातो गाडी। ल है त, भित्र मान्छे कोही सुतेका छन्, कसरी बस्ने तरिका थाहा छैन। बेसी मैले त यता न उताको भए त म त न इङ्ग्लिस न नेपाली।
कस्तो कुरो गरेर ल्याउँछ है। सानीमा भन्यो सानीमा भन्यो, म त के के बोल्छ बोल्छ हौ।
ल यो लगेर त्यो माथिबाट पनि छिराएर खिच छोरो, अगाडि खिच।
त्यस्तो तिमी चाहिँ के खराब
त्यो हिजो बेलुकाको त 24 घन्टे पो रहेछ हौ।
त्यो मलेखुमा खाएर त आयो है, पुरै लाए जस्तो गरेर फ्ल्याट फ्ल्याट लड्छ यार।
अब लड्छ नि त नि।
भित्रै लडे त लौ त हौ भनेर सम्हालाउँदा बाहिर लडे के हराउला हौ।
कस्तो रहेछ मुटार पनि लो,
अनि मैले के गर्नु त, म लड्छु, राति पनि लडेको,
खालि ढले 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 भनेछ ढलेछ, के गर्छ हौ यस्तो?
राति लड्यो भने लास्टै के मैले पछाडि हामीलाई किन थाहा पाएन त भनेर म ट्वा परेँ क्या।
राति पनि लडेको। रूपा केसी म झरेँ,
मैले समातेर उचालेको थिएँ भाइ।
ढले ढले भन्यो, ढले ढले भन्यो, मुटार यस्तो विचार गरेको होला भनेको साँच्चै भट्रामै ढल्यो।
झरे झरे भन्छु, झन् झन् तल जान्छु, झन् झन् तल जान्छु, अनि बल्ल बल्ल उठ्यो। चार हात त्यो किलो छिउथेँ।
छोड्यौ क्या सानीमा, छोड्यौ, त्यस्तो पिर नगर तिमी।
ल नरौ भयो भयो ल एउटा चक्लेट किन्देऊ ल नरौ।
तिमी नरहु के सानीमा, आज टिस्यु पेपर छैन है। अब रूपाको यसो प्यान्टमा पुछौँ भने पनि त्यो च्याटेको प्यान्टले आँसु पनि पुस्दैन। छोड्यौ क्या तिमी, उठ छोड्यौ।
म त बुझ्दिनँ यो फोहोर छ, हिजोदेखि यसो दुलो परेको छ, फेरि धोइदिन्छ।
तिमी यस्तो जतिखेर गाडीमा चढाएर सँगसँगै सँगसँगै मेरो रूपा मेरो रुपी भनेर ल्याइदिन्छ, एउटा प्यान्ट किन्ने पनि सक्दिनँ। ल तिमी एउटा प्यान्ट किनिदेऊ न, कस्तो
अनि मलाई लोड पर्छ, तेल पनि त किन्नु पर्छ, मलाई लोड परेको छ।
ल परे के हुन्न, मरेर के लाने छैन, हिँड्ने बस्ने रमाइलो गर्ने हो दुई दिनको जिन्दगानी।
अनि बाँच्न पनि त सकस छ नि त मलाई।
कहाँनिर सकस भयो?
त्यो सबै रगत रगतमा सकस।
ए टाउकोदेखि खुट्टासम्म।
उतातिर मेरो निर्मला भनेको है पुरा भ्लग बनाउँछु भ्लग बनाउँछु भन्छ है, कस्तो खालको भ्लग बनाउने भनेको यो